खतरा हुँदो रहेछ है यो त, कस्तो रहेछ।
यो सुन्तलाको बोट हावाले जम्मै भचाएर
म अहिले बसिरहेको छु, आगो सागो मार्नु परेन।
डराउनै पर्छ। अनि
सो हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम फिट एन्ड फाइन छु। अनि आज बिहान मैले भ्लग स्टार्ट गरेको छु। अनि हाम्रो सुन्तला देख्न सक्नुहुन्छ यस्तो भएको छ। अब यो सुन्तला चाहिँ किन यस्तो भयो भन्दा भित्रबाट चाहिँ मक्किएर के भन्ने कुहिएर कि मक्किएर गएको छ। अनि बाहिर मात्रै थामेको थिएछ, हावाले अस्ति पडाक पुडुक भचाइदिएको छ। फाइनली मैले झारिसकेँ यहाँनिर। अनि त्यो झार्दा मैले एउटा फल पनि पाएँ यहाँनिर टक्कसँग। कोकु माथि हुनुहुन्छ। खास यो चाहिँ किन भन्दाखेरि उपर अब आगो कोकुले बाल्नु हुने अरे, त्यो झिक्राहरू बारीको झिक्रा डढाउनु हुने अरे, त्यही भएर चाहिँ मैले यो बाँचिएको लग्दैछु मैले चाहिँ बिहान होइन। अनि कोकु यहाँ आउनुहुन्छ। कहाँ आगो फुक्नु,
ऊ पर दुई ठाउँमा होइन, ऊ त्यो झ्यास डराउनु परेन कि?
किन फुक्नु पर्ने त्यो चाहिँ?
अनि
पर्यो कोकु पर्यो।
अब किन दुईटा ल्याएको हो?
अनि
एउटा भए हुन्थ्यो नि।
अब के थाहा, एउटा यहीँ छोडिदिउँ त, यो ठुलो चाहिँ छोडिदिउँ, यसले काम चल्छ। ल आउनु छिटो। यहाँनिर अब आगो बाल्नु हुने अरे यो। ए आम्मामा आम्मामा धेरै रहेछ।
म कहिले जानु? अलिक तल तान्छ त्यो ढोड ढोड अलिक उँधो फिन्ज्या
कुन किन?
पोको भयो नि माथि माथि छ त्यो राख्नु जम्मै मर्छ सुन्तला।
हुन्छ हुन्छ।
होइन, फिन्ज्याउनु मल हुन्छ नि त।
सुन्तला खानुभयो, कस्तो रहेछ?
गुल्लो
अब कोकुले यहाँनिर आगो फुक्नु लाग्नुभयो, म चाहिँ डोको लिनु जाँदैछु। डोको चाहिँ यो बोक्ने डोको भनेको कि उयो सानो यो कुहिएको
यो झ्याप्पै
यो चाहिँ अनुहार छ। यसले चाहिँ सुन्तला छोप्नु हुने अरे। सुन्तला छोप्नु
नभए
अब नभाँची त के हो नि, यत्रो ठुलो छ डोकोभन्दा ठुलो, यसरी एकपट्टि छोपेपछि भयो होला नि। ए अघि पो बालिसक्नु पनि भयो। कोकुले यहाँ आगो फुकिसक्नु भयो। अब यो आगो कत्रो बनाउनु हुँदो रहेछ, म हेर्दै जान्छु। मलाई चाहिँ खासमा यहाँनिर कोकुले फायर फाइटरको लागि ल्याउनु भएको। त्यो मेरो फायर फाइटर मेसिन चाहिँ त्यो हो होइन। अब त्यसले एकछिनमा आगो ठुलो भयो भने यस्तो यस्तो दिने हो।
घाम लान उँभो उँभोको
घान लाउनु फेल होला हौ घान लाउनु त। हाम्रो आगो बल्न थालिसक्यो। कोकुले चाहिँ त्यहाँबाट नि सल्काउनु हुँदैछ। मलाई यहाँ खास किन ल्याउनु भएको अरे?
यो आगो छेक्नु ऊ यस्तो मिलाएर राँको बनाएर यहाँले छिटो जान्छ त्यतिखेर।
आगो पानी भनेपछि साह्रै डर लाग्छ तपाईँलाई चाहिँ? आगो पानी भनेपछि तपाईँलाई चाहिँ साह्रै डर लाग्छ?
साह्रो डर लाग्छ। तरुनी तन्नेरी आगो पानी भन्ने अजोर जात,
ए तरुनी तन्देरीसँग पनि डर लाग्छ?
अनि काटाकाट गर्छन् हरेक तरुनी तन्नेरीको विषयमा।
विषयमा पो हुँदो रहेछ है यो त, साह्रै तातो आउने रहेछ।
तल्लो थाको धेर छ त
बाल्नु थालिहालौँ न सबै एकैचोटि, ढिलो मात्रै हुन्छ अहिले। उम्किँदैन, कसरी उम्किन्छ यो त? अनि बाँसहरू त पोल्नु नि घरमा, अनि किन डढाएको?
डराएको।
मै देख्न सक्नुहुन्छ यो चाहिँ बलिसक्यो। ऊ यहाँनिर अलिअलि बल्दैछ। यहाँ मैले बालेको बल्नै बलेन, मलाई बाल्नै आएन आगो नै। कहाँ पो बालेको थियो, यहाँ बालेको थियो, मरिगएछु नि। ल यस्तो अवस्थामा छ। यो चाहिँ मैले बालिसकेँ, यो सकिसक्यो। अनि ऊ तल अर्को बालिरहेको छु, सायद अहिले बल्छ होला। कोकुलाई चाहिँ डर छ अरे, के को डर भन्दा यता सल्केर जान्छ भनेर डर लागिरहेको छ अरे। अनि त्यसको लागि मलाई सेक्युरिटी यहाँनिर यो साइड ल्याउनु भएको छ। अथ
खै लाइटर
हराइगयो कि के हो? ए के को उस चाहिँ भयो बिहान बिहानै। अनि यता तल अनि यस्तो छ नि त, गयो भने चाहिँ साइडको हुन्छ भनेर चाहिँ यहाँनिर छेक्नु लगाउनु भएको होला कोकुले। यता नाप्छ।
पल्लोपट्टि लाएको आगो।
यहाँसम्म नै तातो न तातो आउँछ अनि कहाँबाट सक्नु भने।
यो जम्मै पाक्यो एकपट्टि जम्मै।
तपाईँले आगो लगाइहाल्नु भयो नि,
आशिषको यहाँतिर भुत्ला उम्रेको थियो, त्यसलाई
डढाउनु लाउनु भयो नि।
डराउनु लाग्नु पर्ने। जेठा जाउ न ऊ त्यहाँ बस,
बब्बाल बलिरहेको छ आगो। कोको यहाँ बसेर सुर्ती खान थाल्नुभयो, डराउँदै पनि हुनुहुन्छ। यस्तो बलेपछि चाहिँ कोको साइको हुनुभएको होइन। तर्साइदिउँ कि क्या हो?
जेठा जाउ न, यो कोइला लगेर यता अलिअलि टिप्दै जान्छ पो त।
कहाँ हो? जाँदैन हौ। कम्ता तातो छैन, खै छोड्नु है त्यहाँ।
ढुङ्गाले यो काली झार पनि
राइट, साह्रै तातो छ।
यो काली झार पुरुक्क
उखेलेर लगाइदिनु। तातो ओभर तातो आएर यसरी लुक्ने हो अनि च्याउने हो यसरी अलिअलि। ढुङ्गा हान्दा यता आउनु नदिनु अरे। बिहान बिहानै काम पाएको हो मैले, स्याक भइसक्यो नि। सो गाइज म अहिले बसिरहेको छु। आगो सागो मार्नु परेन, खासै गाह्रो भएन यहाँनिर होइन, बलिरहेछ टक्कै। त्यहाँभन्दा यता आएन पनि, यहाँनिर यता आएर यता जान्छ भने कोको डर अरे, आएन पनि त्यतै बलिरहेछ। जे होस् अलमोस्ट ठिक छ है, त्यता बलेपछि मजै हुन्छ। कोकुले चाहिँ मेरो हतियारलाई पनि डढाइ पठाइदिनु भयो। त्यस्तै हो, अब अप्ठ्यारो परिन्जेल काम लाग्छ, काम सकेपछि फ्यालिदिन्छ डढाइदिन्छ भनेको त्यही हो होइन कोकु?
डराउनै पर्छ। अनि
गाह्रो छ जिन्दगीमा,
डल्लो पनि घाम लाउनु पर्ने रहेछ।
जिन्दगीमा गाह्रो छ है जिन्दगीमा।
यहाँ पाकेर मरेतिर फोन घुमाइ बस।
अनि कसले आगोमा जानु लगायो त नि, बाहिर आउनु न
अनि यिनीहरू घान्नलाई जम्मै रहन्छ त।
रहोस् न। अब यत्रो डढिसकेपछि फोन घुमाइबस् अरे। अब म जान्छु गाई धुनु। यो अरिङ्गाले चिलेर यस्तो भएको छ कि सुतेको बेला आएर कम्ती दुखिरहेको छैन, ज्वरै आइरहेछ।
त्यो त हाल्यौँ न,
के अनि त्यो त तपाईँले राखेको होला भनेर हालिनँ नि मैले।
खुवाउनु पकाउनु पर्छ होला।
अनि अब चाहिँ पानी पर्छ अरे कोकु,
रातभरि मेघ गरिदियो अनि त डराउनु हतार परेको।
अनि पानी पर्छ अनि अब चाहिँ परेर रहँदैन।
अब रहँदैन अलिक दिन।
कसरी थाहा पाउनु भयो?
अब दसैँदेखि पानी नआएको कसरी थाहा पाउँछु? लाटा हिसाबले नि
मलाई थाहा छैन त अनि।
के थाहा हुन्थ्यो तिनीहरू पनि।
हामी चाहिँ लाटा भन्दा पनि साह्रो हो कि के गोक्दैन।
खै त पानी आउनु आँट्यो, डराउँ भन्नुपर्छ, त्यत्रो लाठे आफै आँट गर्नुपर्छ।
अनि त्यो घरको काम हामीलाई थाहा हुन्छ त के हो कसो हो। घरमा त खाना बनाउनु पर्यो भने चामल कहाँ छ थाहा नहुनेलाई
खै डरेन छ त जम्मै त।
के चाहिँ अब बिस्तारै डढ्छ नि। त्यही डढेन र मैले फालेको थिएँ उताबाट यता चाहिँ। जे होस् अलमोस्ट सबै कामहरू सकियो आजको बिहानको झिक्रा डढाउने काम होइन कोकु?
अन्त जम्मैतिर छ
के चाहिँ
यस्तोहरू जम्मै वरिपरि काटेर घाम लाउनु पर्छ नि।
अब काट्नु न अनि अस्ति एकैचोटि पो डढाउनु पर्थ्यो त त्यसो भए त होइन। बोल्नु पनि हुन्न म गएँ।
लु दूर त्यो माथि दाउरा टिप्नुपर्छ कसलाई।
गाई धुर दाउरा छेक्नुपर्छ प्लास्टिकले भन्ने। अब म गाई सही धुन्छु होइन। अनि भ्लग पनि यति नै बनाउँछु, मलाई खासै सन्चो छैन साथीहरू, सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला है। तपाईँहरूलाई थाहा छँदैछ Vivek vlogs it's very very भेरी गाई भएको छु, बसेर खाने भएको छु गाई जस्तो। जिन्दगी गाह्रो छ, चलाउन सकिँदैन जस्तो छ। आए यहाँ फेरि बारुलाई अरिङ्गाले चिलेर हल्लिने हुँदा खोक्यो भने पनि दुख्छ, तनाव छ। लु साथीहरू सबैजनाले माया गरिदिनु होला, भिडियो सब्सक्राइब, च्यानल सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला, अनि सेयर पनि गरिदिनु होला, अनि फुल वाच पनि गरिदिनु होला। अनि आजको लागि ब्लग यति नै, भरे फेरि भेट्नुपर्छ। Bye bye guys.